केबाट यो यसपालि के भएको थियो? आन्दोलन होइन र, रेभोल्युसनै होइन र, अद्वितीय रेभोल्युसन होइन र, अद्वितीय संसारले नदेखेको 75-80 वर्षको सिस्टमलाई चाहिँ 40 घन्टामा खतम हो कि होइन?
हो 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 भयो।
तर अद्वितीय अर्को पनि देखियो, विदिन 5 दिन 6 दिनभित्रमा त्यो कोल्याप्स पनि गर्यो। आज बङ्गलादेशमा त्यही जेनजीको आन्दोलनले अहिले हुँदा हुँदा सरकारमा इलेक्सनमा गइकन अर्को सरकार बन्ने अवस्थामा पुगिसकेको छ भनेदेखि राम्रो त चलिरहेको छ उनीहरूको। हाम्रो नेपालमा किन बिग्रियो त, के भयो त भन्दाखेरि होल थिङ अहिले जेनजीको आन्दोलनको कति कमजोर रहेछ भनेको अहिले बुझियो। यिनीहरूले जोसमा त एकदम कुरा गरे, आपसमा यिनको कुनै नेतृत्व जेन्युइन रहन्छ, यही मान्छे हाम्रो नेता हुन् या यो समूह हाम्रो नेता हुन् भन्ने कहीँ प्रश्न रहन्छ। सञ्जालमा भने आउनुहोस् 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 भने आह्वान गरे, अब 3-4 जना मान्छे त्यो आह्वान गरे, अब त्यहाँ कुन चाहिँ मुख्य मान्छे त्यो पनि थाहा छैन। आह्वान भयो 17,000 भन्ने ठाउँमा 70,000 आइदियो गएको छ। के भयो यिनीहरू they didn't know what they were doing. अब के हुन्छ भन्दाखेरि सत्ता प्राप्तिको लागि त छँदै थिएन, यो त दबाब दिन शुद्धिकरण गर्नुको मुद्दा थियो, तर सत्ता प्राप्तितिर पुग्यो। अब सत्ता यिनले फेरि पाएनन्, अरूले सत्ता पाए। खै जो जसमाथि यिनले भर गरे तिनले फाइदा उठाए। बालेन शाह एक्जाम्पल भनेपछि यिनले धोका पनि खाए, यिनको परिपक्वता पनि रहन्छ र यिनको त्यो के रहेछ टार्गेट त्यो पनि थाहा भएन। यसले गर्दा के भयो, टोटल कोल्याप्स नै भयो, बुमसँग त्यो ज्वालामुखी फुट्यो र सबै त्यसो गरेर ढल्यो पनि। विदिन 2-3 दिन 5 दिनमा त खत्तम नै भइसक्यो। आज जेनजीको आन्दोलन नाम निशानी छैन, भौतिक संरचना बिग्रिया देखिन्छ, नयाँ प्रधानमन्त्री बनेको देखिन्छ, नयाँ पार्लियामेन्ट क्याबिनेट देखिन्छ, तर बाँकी त खै त नथिङ। उनको मुद्दा कोही सम्बोधन हो, not one, एउटा पनि सम्बोधन भएको छैन। भनेदेखि अनिखेरि त्यो व्यक्तिहरूलाई तत्काल तत्काल फास्ट ट्र्याक बनाएर इन्टरिम संविधानमा गएर फास्ट ट्र्याक बनाएर यिनलाई तुरुन्तै चार्ज लगाएर फास्ट ट्र्याकबाट समातेर ठोके ठोके माने जेल ठोकेपछि अनिखेरि कुनै पनि यस्तो उठ्न सक्दैन थिए। तर यहाँ के भने सुशिला कार्कीको निगाह र हाम्रो राष्ट्रपतिको कारणले गर्दाखेरि जेनजीको मुद्दालाई कम्प्लिटली खत्तम पारे यी दुईजना मिलेर। कसरी गरे भने राष्ट्रपति
राष्ट्रपतिले खतम पारे भन्नु त स्वाभाविक हो डाक्टर साहब, किनभने उनी त्यही राजनीतिक व्यवस्थामा त्यही सिस्टमबाट उनी राष्ट्रपति बनेका हुन्। तर सुशिला कार्कीले खतम पारिन् भन्दाखेरि सुशिला कार्कीमाथि अब प्रश्न त उठेकै छन्।
स्योर
उनी हिजो सडकमा बस्दा या आम सञ्चार माध्यममा बोल्दाखेरि रवि लामिछानेका विषयमा दिएका अभिव्यक्तिहरू पनि विवादित नै बनेका छन्, चाहे त्यो अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालका कुरा हुन् र ओलीका विषयमा या गृहमन्त्री तत्कालीन गृहमन्त्री रमेश लेखकका विषयमा होस् या यो राजनीतिक सिस्टमका विषयमा होस् या भ्रष्टाचारका विषयमा होस्, 5 जना गतिला मान्छे भयो भने 10 दिनमा यो सबै कुरा टुङ्गिन्छ भन्ने त सुशिला कार्की नै हो भने यो किन टुङ्गिएन, एउटा प्रश्न त्यहाँ पनि छ।
हो।
ओलीलाई तत्काल पक्राउ गरेर छानबिन गरेर कारवाही गर्नुपर्छ भनेर सडकमा उभिएर जेनजीले उहाँ हो हाम्रो नेता भनेर भनिरहँदाखेरि त्यो भनेको भिडियो पनि सार्वजनिकै छ। अब त्यसलाई पनि डिपफेक र एआई भन्ने त होइन होला। उहाँको भूमिका अलिकति स्पष्ट देख्न जेनजीले के नै मागेका छन् र केही पनि मागेको छैन जेनजीले। त्यसो भए त जेनजीले सुशिला कार्की प्रधानमन्त्री मागेको रहेछ। अनि त महेश बस्नेतहरूले धम्कीपूर्ण अभिव्यक्ति दिन सकिरहेका छन्, दिएकै छन्।
यसी एउटा कुरा बुझ्नु भने म राम्रो डाक्टर छु भन्दैमा म राम्रो एक्टर बन्न सक्दिनँ। एक्जाम्पल दिएँ, म राम्रो चाहिँ नि फार्मर छु भनेदेखि म राम्रो लयर अटोमेटिकली बन्दिनँ कि। कुनै पेसामा आफ्नो एकदम राम्रो छ भन्दैमा अर्को पेसामा राम्रो हुन सक्दिनँ। उनी लमा सुप्रिम चिफ जस्टिस बनेकी हुन्, मतलब पोलिटिक्समा उनी सफल हुन्छन् या उनी जानेको छ भन्ने कुरा आउँदैन। ओके, न सुशिला कार्की मैले किन तपाईँलाई नाम जोडी भनेदेखि राष्ट्रपति र सुशिला कार्कीको यी दुइटैको मिलोमितोमै यो अहिले जेनजीलाई खत्तम भएको छ। राष्ट्रपति त सुरु नै गरिहाले, मैले संविधानमा बचाएको छु, शपथ बचाएको छु, संविधान टेकेर शपथ ग्रहण गराएको छु भनेर भन्दाखेरि सुशिला कार्कीको त्यहीँबाट सुरु भयो प्रब्लम। उनी पोलिटिकली कच्चा खेलाडी देख्छु, जतिसुकै पारिवारिक कङ्ग्रेसी भए तापनि पोलिटिक्समा उनको त्यो जस्तो अब भनौँ एक्जाम्पल दियो, हाम्रो अहिले कङ्ग्रेसको हाम्रो नेतृहरू थिए नि, हाम्रो चाहिँ नि के थिए दुईजना नेतृहरू थिए नि कङ्ग्रेसका, हाम्रो शैलजा आचार्य भनौँ, यी त थिए नि।
अहिलेका शैलजा आचार्य
यिनी जति पनि यिनी रहन्छ नि, यिनी पनि आखिर पोलिटिसियनको छोरी हुन्।
आखिर कङ्ग्रेसको हाइज्याक गरेको माने श्रीमती त हुन् नि, उनमा त्यो खुबी चाहिँ रहेछ कि अब उनले जब चिफ जस्टिस भएकी मान्छेले जुन दिन राष्ट्रपति उनले जेनजीले उठायो, बालेन शाहले समर्थन दिए, उठाएर चाहिँ प्रधानमन्त्रीको लागि क्यान्डिडेट बनाए, तब उनले जब शपथ खान गएपछि त जब उनले तपाईँ भने हुन्छ तपाईँलाई यसरी शपथ खुवाइन्छ भन्ने हुन्छ। आज चिफ जस्टिस उहाँले चाहिँ शपथ खानुहुन्थ्यो त उहाँलाई केबाट शपथ खुवाएको थियो? पुरानै संविधान, सबै पुरानै शैलीबाट उनीलाई शपथ खुवाएको छ। उनले भन्नु पर्दैन यो त म त जेनजीको पावरमा आएको हुँ, मेरो लोयल्टी त जेनजीको आन्दोलनतर्फ छ मेरो लोयल्टी, उनको मुद्दा पो मैले सम्बोधन गर्नुपर्छ। तपाईँको पुरानो संविधान, यो संविधानलाई मैले गर्नु त होइन नि, मैले त्यही पुरानै संसदलाई बिउजाउनु त होइन, मेरो काम त जेनजीको आन्दोलनबाट मलाई ल्याएको छन्, यिनले मलाई ल्याएको छन्, राष्ट्रले त्यही खोजेको छ। मैले यिनको मुद्दा सम्बोधन गर्ने गरिकन शपथ खुवाउनुहुन्छ भने म खान्छु, म खान्छु। म जेनजीको आन्दोलनको तर्फमा शपथ खान्छु र भगवान्मा शपथ खान्छु, त्यतिमा गर्नुहोस् म खान्छु। तर यो पुरानो संविधानमा शपथ खायो भने त मैले के पनि गर्न सक्दिनँ भने भन्नुपर्छ पो नि त।
भनेपछि जेनजीमाथि सुशिला कार्कीले कुठाराघात गरिने भन्न मिल्छ?
एब्सोल्युटली जेनजीमाथि कुठाराघात कम्प्लिटली भयो, किनभनेदेखि उनले एकदम नचाहिने काम गरिन्, उनले त्यो शपथ खानै हुँदैन थियो। भने आखिरमा त हेर्नुहोस्, मान्छे पनि मान्छे नै हुन्छ, लोभ त हुँदो रहेछ। आज सुशिला कार्कीले अहिलेकै संविधानमा यो संसदीय व्यवस्था उनले प्रधानमन्त्री कहीँ हुन पाउँथे? चान्स थियो
हिजो खिलराज रेग्मीको खुलेर विरोध गरेको मान्छे हो, अरू कुरा भन्नै पर्ने।
बस। अब खिलराज रेग्मी त त्यही पनि सबै दलहरूले मिलेर आइदियो बाबा भनेका थिए। यहाँ त रेभोल्युसनबाट आएको सुशिला कार्की, रेभोल्युसन बाबा अद्वितीय रेभोल्युसनबाट आएको सुशिला कार्की, त्यसपछि लोयल्टी देखाउनु पर्छ नि त्यो। नो, बट उसलाई प्रधानमन्त्री खिलराजमा म के काम बनाएको भयो कि, त्यसैले उनले चाहिँ अनि आएपछि भोलि एउटै छ कि मेरो चुनावी सरकार हो, अरू म केही जान्दिनँ, शासकीय स्वरूप पनि म चेन्ज गर्न सक्दिनँ। जबकि जेनजीको मुद्दाको वान मेन कुरा के थियो भने शासकीय स्वरूप चेन्ज गरेर कार्यकारीतिर जाऊ, किनभने जबसम्म यो संसदीय व्यवस्था यही संविधान टेकेर संसदीय व्यवस्थाको लागि चुनाव गरिन्छ, त्यही सांसद आउँछन्, त्यही नेता आउँछन्, त्यति हो।
84लाई 82मा सार्ने कुरा न भयो।
भनेपछि कुनै नेताले प्रतिबन्ध गरेको छैन, कुनै पार्टीलाई पनि प्रतिबन्ध गरेको छैन। आखिरमा यो मुद्दा त आन्दोलन त पार्टीको विरोधमा थियो, नेताहरूको विरोधमा थियो, खास ओली देउवा र प्रचण्डको विरोधमा थियो। खै त नथिङ ह्यापन। यिनलाई कोही फास्ट ट्र्याकबाट गएर यिनलाई अब तिमीहरूले अब इलेक्सन लड्न पाउँदैनौ, तिम्रो पोलिटिकल करियर खत्तम भने त त्यो फास्ट ट्र्याकबाट त्यो भन्दा भए त उनीलाई जेल पनि ठोकिन्थ्यो। अनिखेरि न त महेश बत्ती गाउन सक्थे,
त्यसो भए त डाक्टर साहबले भने जस्तो सहज भन्ने हो भने त प्रधानमन्त्रीको पहिलो निर्णय के भन्दाखेरि ल रामचन्द्र पौडेलबाटै शपथ ग्रहण गरिन् सुशिला कार्कीले, स्वीकारौँ, एकैछिनलाई स्वीकारौँ।
बस होइन उसले
त्यसो भए पहिलो निर्णय गर्ने क्रममा सबै नेताहरू हामीले हाम्रो बुझाइअनुसार नेपाली सेनाको सुरक्षामा थिए या नेपाली सेनाको नियन्त्रणमा थिए, जसरी भनौँ या जसरी बुझौँ, उनले निर्णय गर्नुपर्ने नि त। नेपाली सेनाको सुरक्षामा रहेका फल्ना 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 व्यक्तिहरू यति बेला कारबाहीको भागीदार हुनुपर्ने र अनुसन्धानको दायरामा आउनु पर्ने कारणले गर्दाखेरि नेपाल सरकारलाई बुझाइदिनु भनेर त सेनालाई पत्र लेख्नुपर्ने, निर्णय नै त्यही गर्नुपर्ने।
नै मिल्दैन नि।
त्यसो भए त
तपाईँ त्यही त भन्नु, त्यही गल्ती भयो नि। उनले शपथ खाएकी छैन अन संविधान, त्यो संविधान टेकेर शपथ खाएपछि त उनले संविधान अन्तर्गत चल्नु पऱ्यो, उनले त्यो भन्नै सक्दैन हो। उनको काम के थियो भने इमिडिएटली यो संविधान खारेज गरेर इन्टरिम संविधानको लागि म तत्काल 7 दिनभित्र हामी सानो संविधान इन्टरिम बनाउँछौँ, जहाँ फास्ट ट्र्याक पनि हुन्छ त्यहाँ। यसलाई चाहिँ नेताले चाहिँ कारबाही तत्काल गर्नुको लागि गर्छौँ र कार्यकारी पनि हामी जान्छौँ। यसको लागि मात्रै इलेक्सन हुन्छ, प्रदेशहरू खारेज हुन्छ, भ्रष्टाचारको मुद्दा सुरु हुन्छ अब हाम्रो भनेर त्यो गराए भए हुन्थ्यो। मतलब शपथ गल्ती, शपथपछि त्यही वफादारी त त्यही सिस्टमलाई देखाए जुनको अगेन्स्टमा जेनजीले उठेको थियो, यत्रो रेभोल्युसन भएको थियो भनेदेखि त सुरुदेखि सुशिला कार्की खत्न पारि नि भनेदेखि उनले त्यो गर्नै सक्दिनँ। हो, इन्टरिम संविधान जो बनाउनु पर्थ्यो, गर्नै पर्थ्यो, अनि मात्रै जेनजीको मुद्दा सम्बोधन हुन्थ्यो। त त्यो नबनाएर मैले त पुरानै संविधानबाट आएको हुँ, मैले त त्यही संविधानमा त्यही संसद त्यही नेता त्यही पार्टीहरूलाई म इलेक्सनमा लग्छु भने त जितेर त उनी आइहाल्छ नि। अनि कि जेनजीको के भयो त खतम?
फेरि माग र मुद्दामा पनि जेनजी अलिकति कन्फ्युज भयो कि अब लिखित रूपमा आधिकारिक हाम्रा एजेन्डा माग मुद्दा र शासकीय स्वरूपहरू यो हुन् भनेर राजनीतिक चेत अलिकति कम भएको हो कि भन्ने पनि देखिन्छ। किनभने उनीहरू संविधानको रक्षा गर्नुपर्छ, राष्ट्रपतिसँग हामी वार्ता गर्छौँ।
अलिअलि कम होइन,
ती गतिविधिहरू हेर्दाखेरि त उनीहरू यो संविधान विरुद्धमा थिएनन्, सरकार विरुद्धमा थिएनन् या नेताहरू विरुद्धमा थिएनन्, उनीहरू भ्रष्टतन्त्रको विरुद्धमा थिए, भ्रष्टाचारीको विरुद्धमा थिए, अकर्मण्यताको विरुद्धमा थिए। यदि उनीहरूको भनाइलाई हेर्ने हो भने अहिलेको आधुनिक हिटलरको विरुद्धमा थिए। भनेपछि त उनीहरूका माग र मुद्दा पनि स्पष्ट नहुँदाखेरि सुशिला कार्कीलाई पनि त्यहाँबाट उम्किने बाटो पो मिल्यो कि?
उनीहरूको माग र मुद्दा स्पष्टै थियो, किनभनेदेखि उनको नम्बर 1 थियो कार्यकारीतिर जाने। नेपालको अहिलेको समस्या भने कार्यकारीको हो। यो संसदीय व्यवस्था र संसदबाट उत्पन्न जुन यो पोइजनस, यो विषालु जुन यो शक्तिहरू निस्के नि, त्यो भ्रष्टाचारको डेनै त्यही हो। त्यसलाई समाप्त नगरिकन त तपाईँ के पनि गर्न सक्दैन नेपालमा। सो उनको मुद्दा थियो कार्यकारी नम्बर 1, त्यसको आधारमा तपाईँ जाऊ इलेक्सन आपत छैन। नम्बर 2 प्रदेश खारिज गरिहाल। नम्बर 3 संविधानलाई चाहिँ नि पुनर्लेखन गरेर या कम्प्लिट अलग संशोधन गरेर राम्रोसँग कि पुनर्लेखन गर भने त्यो पनि विरोध थियो। उनले क्लियर थियो, तर के भनेदेखि क्ल्यारिटी त्यो त थियो उनलाई, तर त्यो उनको फुट भइदियो, उनको त्यहाँ फुट भइदियो, परिपक्वता देखिएन। आखिर उनले त मैले हेर्दाखेरि के गरे भनेदेखि उनले पहिले घोषणा के गरे भने उमेर पुगेकाहरू कोही पनि नआउनु, हामीलाई के पनि चाहिन्न तिमीहरूको, हामी त एकदम हामी यो पुस्ता हौँ, कोही पनि नआउनु भनेर आदेश दिए। भनेपछि हामीले पनि त जान पाएनौँ। हामी के गर्यौँ, जुलुसमा जान पाएनौँ, डेमोन्स्ट्रेसन जान पाएन, त हामी के गर्यौँ, उभिएर गएर उभियौँ, नैतिक गयौँ म उभियौँ पनि।
नैतिक समर्थन।
मलाई कुरा के थियो भने यिनलाई चाहिँ नि समर्थन दिउँ, किनभने तिनवटा कुरा भन्नु थियो। नम्बर 1, मैले कति वर्ष भन्दै आएको छु कार्यकारी कार्य चाहिन्थ्यो, यो अहिलेको संसदीय व्यवस्था नेपाललाई खत्तम पार्छ, किन यसबारे यो झ्याउ उम्रिया छ, विषालु चाहिँ नि सबै उम्रिया छन्, यी जति पार्टीका नेताहरू भ्रष्टाचार त्यही संसदीय व्यवस्था निस्किएको छ भनेदेखि यसलाई खत्तम पार्नु थियो कार्यकारी नम्बर उनले मागे त्यही आइ त्यो वेल डन, हामीले जुन भनेको थियो तिमीहरू कम उठाइदियो, अरू कसो उठाएन। नम्बर 2, तिमीहरू शुभकामना फ्युचरको लागि, किन त्यो मुद्दा ठिक छ। र नम्बर 3, तिमीहरू चाहिँ बी केयरफुल, घुसप्याट भयङ्कर हुन्छ र तिमीहरूलाई दलहरूले खत्तम पार्न खोज्छ भनेर म तिनवटा कुरा भन्न त्यहाँ मैतीको मण्डलामा गएको थिएँ। म तिनटै कुरा भन्न गएको थिएँ, तर देखि त नेतृत्व कोही पनि थिएन त्यहाँ। त यो पकेट त्यो पकेट भन्छ, त्यो माओवादीको पकेट, त्यो चाहिँ नि बालन शाहको पकेट, अब म्युजिक सिस्टम छ त्यहाँ, साउन्ड सिस्टम छ, ओ डान्स भइरहेको छ, कोही पनि म देख्दिनँ, कसलाई भन्ने के भन्ने, हेरी हेरी 1.5-2 घन्टा बसेँ। अनि आखिर भन्छ समर्थन जनाए, चिने मान्छेले हात हल्लाए, जुलुस जाने मान्छेले कसैले नमस्कार पनि गरे, thank you भने, अब द्याट्स अरू त के गर्नु पाएन भने मतलब। तर निषेधित नै गरे हामीहरूलाई। ओके, अब हेर्नुहोस्, कुनै पनि बिल्कुलै पोलिटिक्समा ज्ञान नभएका व्यक्तिहरूले आह्वान त गरे, होस जोस त भयङ्कर देखाए, गरे पनि, देखाइ पनि दिए, तर होस त भएन, एक्सपिरियन्स छैन, परिपक्वता छैन थिएन। यी जेन्जीवालाहरूले जसो बेङ्गलमा, पूर्व उसमा बङ्गलादेशमा जेन्जीको आन्दोलन भयो, कहीँ पनि बुढाखालाहरूलाई या अनुभवीहरूलाई निषेध गरेन नि। आन्दोलन गरे त कति समर्थन दिए। यहाँ पनि जेन्जीकाहरूले, यो युवाहरूले हामी नै हौँ भनेर गरे। अब त्यहाँ एक्जाम्पल, सिम्पल एक्जाम्पल दिउँ, युट्युबमा त छ्याप छ्याप छ आजकल, कति मान्छेहरू उनीलाई समर्थन दिइरहेका छन्, कति सिनियर मान्छेहरू जसलाई सत्ताको लोभै छैन त्यस्तो व्यक्ति। एक्जाम्पल दिउँ, जेन्जीको आन्दोलन सुरु गर्ने एक दिन अगाडि या गरिसकेपछि पनि डाक्टर सुरेन्द्र केसी भनौँ, छ्याप छ्याप हुन्छ उहाँ त फेरि पोलिटिक्समा निपुण पनि हो, एक्सपर्ट पनि हो, उहाँले सत्ताको लोभ पनि छैन भनेदेखि डाक्टर सुरेन्द्र केसीलाई सल्लाह, एक्जाम्पल दिएँ, वान अफ देम, हामी अब कसरी अगाडि बढौँ भनेर सोद्धा हुन्थ्यो, कसलाई कसरी सोधे, बालन शाहलाई सोधे। बालन शाहको चाहिँ उनको आफ्नो मुद्दा, उनको आफ्नो चाहिँ इन्ट्रेस्ट थियो। सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउनुको लगाए, आफ्नो मान्छेलाई वकिललाई चाहिँ नि चट्ट गृहमन्त्री घुसाइदिए, ताकि इलेक्सनमा जाँदाखेरि आफ्नो मान्छे रेडी भएर बस्छ।
अहिले यो जुन बालेन शाहलाई पक्राउ गर्ने पर्ने माग छ नि, सुदन गुरुङ र बालेन शाहलाई पक्राउ गर्नुपर्ने माग, डाक्टर साहबको भनाइअनुसार अब उनले श्रीमतीको गाडी रोकिँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेको अभिव्यक्ति त यति बेला पनि विवादित नै छ, त्यति बेला पनि विवादित नै बनेको, गैर जिम्मेवार अभिव्यक्ति दिए भन्ने, सिंहदरबार जल्यो पनि, कसैले हाम्रो शिरमाथि टेकेर ताण्डव गर्यो हामी हेरिरह्यौँ भने जस्तो भयो। सेनाको भूमिकामाथि पनि केही प्रश्नहरू छन्, भलै नेपाली सेनाले आफ्नो भूमिका आफ्नो मूल्याङ्कन आफूले गर्ला। भनेपछि त बालेन शाहको स्वार्थ पूर्ति भयो, रवि लामिछानेको स्वार्थ पूर्ति हुन पाएन, प्रचण्डले पनि जल्यो जलाइयो भनेर उनी पनि विवादित नै छन्।
हो,
अब उनलाई त कतिपयले बाँदरे प्रचण्ड उसैको प्रवृत्तिका कारणले गर्दाखेरि यो स्थिति आएको, ओल्लो आगो र पल्लो आगो नगरेको भए यो परिस्थिति आउन थियो, नेकपाको नाटक नगरेको भए पनि यति वितिष्ठा हुन्न थियो भनेका छन्। बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने माग जुन त्यो कतिको जायज र पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ त?
नै त्यो त्यस्तै अब सुदन गुरुङको म सुन्छु नि, त्यो तोडफोडमा उनको पनि हात कहीँ देखिया छ अरे भिडियोमा भने म सुन्छु म। अब त्यो हो कि होइन?
उनको व्यक्तिगत हात नदेखे पनि उनको जुन संस्था छ, समाजसेवा या स्वयंसेवक बन्न गएको संस्थाले त उत्सव त मनाउँदैन।
एक्ज्याक्टली। त्यसैले त्यो देखेपछि चाहिँ नेचुरल, जस्तै हामीले अघिल्लो उसमा दुर्गा प्रसाई रेस्पोन्सिबल छन्, त उनले मान्छे मारेको चाहिँ होइन, तर रेस्पोन्सिबल लिनुपर्छ। जस्तो ओलीको सरकारले गोली ठोक्यो हो नि त बच्चाहरूलाई, अब उसले मैले त के अर्डर दिए होइन भन्न त त्यो भन्न मिल्दैन।
हामीलाई थाहा थिएन भनेर सत्तामा बसेर भन्न त पाइँदै पाइएन,
त्यसैले दुर्गा प्रसाईले त्यो तिनको नै घटनामा मलाई थाहा छैन मैले गरेँ भन्न पाउँदैन, उनले जिम्मा लिनै पर्छ, त्यसको लागि उनले दण्ड त लिनै पर्छ, तर मान्छे मारे जिम्मा चाहिँ उनले लिनु पर्दैन। उनले चाहिँ अब भयो म त्यसको क्षमा प्रार्थी छु, अब उनलाई चाहिँ त्यसमा उनलाई जिम्मेवार चाहिँ ठहराउनै पर्छ, लिनुपर्छ।
नैतिक जिम्मेवारी त लिनु पर्यो।
ओलीको पनि त्यही हो, उनले पनि लिनै पर्छ। त्यसमा यहाँ पनि सुदन गुरुङले लिनै पर्छ। उनको चाहिँ त्यो समूहले जे जे गरे, जुन ताण्डव मच्यो, जुन किसिममा विध्वंस भयो, उनको समूहले गरे हो भनेदेखि उनले जिम्मा लिनु। तर घुसप्याट धेरै भएको छ यहाँ त। म सुन्छु लुटेराहरूले जानी जानी अब भाटपट्टि माथिबाट त्यो बाल खसाल्ने, तलबाट उठाएर लग्ने सुनियोजित हिसाबभित्र पछाडि चाहिँ मान्छे हो कि त्यो त सुदन गुरुमा त हो। बालन शाहलाई तपाईँले समात्ने कुनै कारणै छैन, बालन शाहले समात्ने कारण छैन। उनले के गरे, जेनजीलाई उनले समर्थन दिएका थिए जस्तो देखिएको थियो, त्यो फाइदा पनि उठाइहाले, त्यो फाइदा उठाए भने अब प्रधानमन्त्री बनाए हो होइन।
तर मान्छे भड्काउन त पाइएन नि भन्ने प्रश्न उठेको छ।
मान्छे भड्काउनु त कसले भड्काउँदैन? प्रचण्ड चाहिँ हामी 1 लाख मान्छे उतारेर देखाउँछौँ भनेको छैन।
त्यो त प्रचण्ड 4 दिन अगाडिसम्म पनि देखाइदिन्छु म देखाइदिन्छु भन्दै थियो। गणतन्त्रको जस खान परे सुरुमा पहिलो लाइनमा आउने
ओली होइन, ओलीले देखाएको छैन, ओलीले त्यो भनेको छैन, ओलीले चाहिँ धम्कीपूर्ण अब दिएन।
के होइनन् जेनजी भन्ने त ओली नै हुन्।
त्यति मात्रै हो। त्यो बिचरो हृदयेन्द्र स्टुडेन्ट अमेरिका पढ्दै आएको छ, नेपाल पश्चिम मात्रै छ, उसले के भन्छ खबरदार यता हेर्ने होइन भनेर पड्किने ओली। यस्ता त हाम्रो नेतागण छन् भनेदेखि नो, अब बालन शाहलाई समात्ने तपाईँको ठाउँ चाहिँ छैन, सुदन गुरुङलाई समात्ने ठाउँ छ, उनलाई चाहिँ नि जिम्मेवार लिनै पर्छ, त्यो भिन्दै कुरा हो। तर यो हुई हुईमा लाएर जथाभावी गर्नु पनि पाइन्न। केही न केही चाहिँ इन्टरनेसनल ल, मैले रेस्पेक्ट, नेपालको ल त कानुन छैन भनौँ, तर इन्टरनेसनल ल चाहिँ छ। त्यो चाहिँ तपाईँले इन्टरनेसनल हिसाबमा तपाईँले कुनै कुनै कुरा तपाईँले गर्नु हुँदैन। यहाँ पनि हुई हुईमा गर्नु हुँदैन। बालन शाह समात केमा समात्ने? There is no reason. Balen Shah सडकमा पनि त्यो दिन त हामी भन्दैछौँ किन उत्रेन सडकमा, म भन्दैछु हामी उत्र्यौँ, तिमी किन उत्रेनौ? सदनाजीले किन दिन गएनौ? घाइते उनीलाई बिरामीलाई किन तिमी भेट्न गएनौ? उनको दुईवटा डुङ्गामा खुट्टा राखेको थियो उनी त, यता भए पनि मलको उता भए पनि ढल्को, उनीहरू त मोज थियो। बालन शाहले खुब फाइदा यसपालि अगर जेनजीको आन्दोलनबाट कसलाई फाइदा भएको छ भने बालन शाहलाई फाइदा भएको छ। अब व्यापारीहरू खत्तम भए, इन्डस्ट्रीहरू खत्तम भए, पोलिटिक्स पनि अस्तव्यस्त भयो, तर फाइदा कसलाई भएछ? बालन शाहलाई भएको छ। ऊ देखा पनि पर्दैन, उसले भित्रभित्रबाट सबैले काम पनि गर्यो, आफ्नो मान्छे घुसाइ पनि हाल्यो। त्यसले यो यसपालि तपाईँले भन्नुभयो चाहिँ नि यिनले चाहिँ नि के धोका खायो। जेनजीको यो मेन समूह जुन छ, सुदन गुरुङ कुरा नगरौँ, ऊ त राष्ट्रपतिको भोजमा पनि पुगिसकेको थियो, चियापान गइसकेको थियो, ऊ चाहिँ त त्यहाँ ज्यादै उसको स्वार्थ धेरै रहेछ कि। तर मेन जो जेनजीका जो बिरामीहरू छन्, यो हाम्रो मुद्दै होइन, हाम्रो मुद्दा त कार्यकारी थियो, हाम्रो मुद्दा इलेक्सन जाने कहाँ थियो भन्दैछन् उनीहरू, भन्छन् हाम्रो त यो मुद्दा हो भन्दैछन्। त्यसैले यसपालि उनलाई धोका भयो, उनले विश्वास जो माथि गरे नि, गरेर नहुने मान्छे विश्वास गरे, त्यसमा धोका खाए। उनले अलिकति परिपक्व व्यक्तिहरू जसलाई कुनै लोभ थिएन, पदमा जानु थिएन, त्यस्ता व्यक्तिहरू युट्युबमा छ्याप छ्यापै देखिन्छ आजकल, जसमा अलि यङ, अब हामी जस्तो होइन, हामी अलिक उमेर पुगिसकेको छ, उनलाई चाहिँ जेनजी भनेपछि मेबी आफूभन्दा 10-15 वर्ष अगाडिका, त्यस गरेर हामी कसरी अगाडि बढ्ने, हामीलाई अनुभव छैन, भनेपछि अनुभव छैन सिकाउनुहोस् भन्न त्यो कुनै लाज होइन के। I am sorry कहिले भन्नु चाहिँ त्यो लाज हुँदैन, त्यो बडप्पन हुन्छ। त्यसैले हामीले जानेनौँ, हाम्रो मुद्दा त सफल, हाम्रो रेभोल्युसन सफल भयो, अगाडि कसरी बढ्ने हामीलाई सिकाइदिनुहोस् न भनेर कमसेकम सोधा पनि हुन्थ्यो नि। यतिवटा थियो जेनजीका, त्यति मान्छे थिए, ठाउँ ठाउँमा गएर यी बुद्धि भएका व्यक्तिहरू, पोलिटिक्स बुझेका निर्लोभी व्यक्तिहरू त युट्युबमा छ्याप छ्याप थिए आजकल, उनीहरूलाई सोधा पनि हुन्थ्यो। तर निषेधित गर्दै आउनै पाइन्न, हामीलाई के ऊ दिन पाइन्न भनेपछि अब तब बङ्गलादेशमा निषेधित गरेन, सल्लाह लिए। हुँदा हुँदा युनुस भन्ने मान्छे जो जो चाहिँ निर्वासित बिताएको थियो उसको सल्लाह समेत उनले लिएर चाहिँ अघि उनी आएर चाहिँ राष्ट्रपति प्रधानमन्त्री बने होइन। सो यिनले चाहिँ के भने निषेधितै गरिदिए के।
उनीहरूलाई कसले परिचालित गरेको छ डाक्टर साहब? त्यसो भएदेखि अहिले जसरी माग मुद्दाहरू, सम्पूर्ण राजनीतिक नियुक्तिहरू जति पनि अहिलेसम्मका नियुक्ति छन्, उच्च पदस्थ व्यक्तिहरू छन्, अख्तियारका कुरा होस्, उनीहरू त अदालतसम्ममा नजर लगाइरहेका छन्, उनीहरूलाई कसले परिचालित गरिरहेछ त त्यसो भए यति बेला?
यो जेनजीको इन्टरनेसनल एजेन्सी, इन्टरनेसनल ग्रुप छ। अब अहिले पनि अर्को पनि जेनजीको युरोपमा पनि चलिरहेको छ अहिले जेनजीको यो आन्दोलन। यो
अब कि त विदेशी शक्तिले भन्छ जस्तो उही सिआइएले रले के केले भन्छन् नि, युरोपियन युनियनले के केले भन्छन्, बालेन पनि त्यसै त्यतैबाट परिचालित हो, सुदन गुरुङ पनि त्यतैबाट हो, बारबरा त्यसैको उपज हो, उनीहरूले नै गाइड गरिरहेछन्।
नै त्यो यसै त्यसमा हो।
उनीहरू आफूमाथि आक्रमण हुने डरले गर्दाखेरि नैतिक रूपमा पतन भइसके पछाडि अब सम्पूर्ण सिस्टममा आफ्ना व्यक्तिहरू सेट गरेपछि सजिलो हुन्छ, न्यायालय पनि आफूले कब्जा गर्ने भन्नेमा छन् भन्नुहुन्छ।
यो त के छ भने यसो यो तपाईँ कुन ग्रुपमा हुनुहुन्छ त्यसको आधार गर्छ। अब तपाईँ यो राइटिस्ट ग्रुपमा हुनुहुन्छ नि, यो कम्युनिस्ट सबै चाइनाबाट सञ्चालित भयो भन्न पाइयो, तपाईँ यताबाट हुनुहुन्छ भने अमेरिकाबाट सञ्चालित, त्यो चाहिँ त्यो आरोप लगाउने कुरा मात्रै हो। The fact is yes definitely हरेक मुलुकले आफ्नो इन्फ्लुएन्स जमाउनु खोज्छ नेपालमा। नेपाल जियो पोलिटिकली भेरी इम्पोर्टेन्ट छ। भारतले पनि जमाउनु खोज्छ, चाइनाले पनि जमाउनु खोज्छ। चाइना देखिहाल्नुभयो कत्रो बोलाबालो चाइनाको अहिले यो ओली सरकार आएदेखि त, प्रचण्ड सरकार आएदेखि त चाइनाको त नेपालमा छ्यापछ्याप चाइनै त हो नि, सबै चाइनिज होइन भनेदेखि हो। 1950तिर अमेरिकाको बोलाबाला थियो, स्योरली थियो। अमेरिकनले हामीलाई एड दिनेमा इन्डिया पहिले, अमेरिका सेकेन्ड हो नि त, एड दिने मात्र त्यो युएस एड चलाएर बसे। सो छ्याप त्यो हरेक मुलुकले आफ्नो आफ्नो चाहिँ इन्फ्लुएन्स जमाउनु खोज्छ। तर यहाँ त अहिले पोलिटिक्स भयो। अब यो ग्रुपले चाहिँ ओ बालन शाह यो सबै अमेरिकाबाट सञ्चालित, यो ग्रुपले ए तिमीहरू चाइनाबाट सञ्चालित, त्यसै हुँदैन। फ्याक्ट हामीले विचार गर्नुपर्छ। अब आजको दिनमा त्यो जेनजीको मुद्दा चाहिँ नि यो इन्टरनेसनल यो मुभमेन्ट चलेको छ, युवाहरूको मुभमेन्ट। त्यसमा बङ्गलादेशमा सफल भयो, इन्डोनेसियामा ठाउँ ठाउँमा सफल भएको छ, ठाउँ ठाउँमा भएको छ, युरोपमा अब पुगिसक्यो, युरोपमा त्यही जेनजीको भनिसकेको छ। किनकि नेपालमा पनि त्यही भएर सफल पनि भयङ्कर भयो, अद्वितीय भयो। तर निषेधित गरे हुनाले उनी कोल्याप्स गरिकन यिनीहरू चाहिँ बुद्धि यिनमा पुगेनन् कि। अब इक्जाम्पल दिउँ, जुन दिन मुद्दा सुरु भयो नि त्यो दिन आन्दोलनको सुरेनजीले र मेरो कुरा भयो फोनमा। मैले सुरेनजी यी जेनजी त यिनीहरू जुन गरेका केटाहरूले एकदम राम्रो, हामी जानुपर्छ है। होइन डाक्टर साहब जान त जाने त म सुन्छु कि उहाँले भने म सुन्छु कि चाहिँ हामीलाई त नआऊ भनेको छ अरे। आज हेर्नुहोस् उनले नआऊ भन्दैमा हुँदैन, मुद्दा एकदम करेक्ट उठाएका छन्। तपाईँले पनि त्यही बोल्नु भएको छ बार बार, तपाईँ जे बोलेको छ उनीहरूले त्यही मुद्दा उठाएका छन्, हामीले पनि त्यही हो, हामी त्यहाँ देखा चाहिँ जानु चाहिँ पर्छ भनेर भने जस्तो जाने त भन्नुभयो। अहिले म त सोली जान्छु, म सोली जान्छु, मेरो नजिकै पनि छ, म जान्छु त्यहाँ, अब तपाईँ पनि आउनुहोस् न, हामी त्यहीँ भेटौँ न भने हुन्छ भन्नुभयो। र म उहाँलाई चाहिँ पर्खेर बसेँ। एक्चुअली उहाँ पनि आउनुभएछ, उहाँ पनि आउनुभएछ बाटोमा, तर कहाँनिर बानेश्वरी कहाँनिर पुगेपछि नि यति हुल थिचल्न सक्नु भएछ। म यहाँ माइतीघरमा परेँ, उहाँ चाहिँ कहाँनिर अड्किनु भएछ, आउनु सक्नु भएन, उहाँ फर्किनु भएछ। तर हाम्रो सल्लाह भएको थियो कि यिनले नबोलाए पनि हामी चाहिँ जाने त्यहाँ, कमसेकम समर्थन देखाउन जाने भनेर हामी त्यतिसम्म यिनलाई समर्थन दिन हामी गएका थियौँ हेर्नुहोस्। तर अनफर्चुनेटली अब समर्थन त पाए, त स्वार्थी समर्थन पाए उनीहरूले। आखिरमा गएर डाक्टर सुरेन्द्र केजीको स्वार्थ थिएन, उनले त जे बोलेका थिए त्यही गर्न गएको थिए। मेरो पनि खालि उनले त्यो म त thanks पनि दिने गरेँ, धन्यवाद छ, मैले जे भनिरहेको छु तपाईँले आज उठाइदिनु भयो। मैले भन्थेँ कहाँबाट विद्रोह आउला, आउनै पर्छ भनेको थिएँ, बुलुक्क चाहिँ आइदियो। तपाईँले एक्सपेक्ट गर्नुभएको थियो जेनजीको आशा थियो कसैलाई
परिणाम यसरी आउँछ भन्ने कसैले पनि सोचेको थिएन।
हुन्छ भन्ने पनि थाहा थिएन हामीलाई त। यसरी स्टुडेन्टहरूले, युवाहरूले यसरी बुलुक्क चाहिँ ज्वालामुखी फुटाउँछ, कोही शङ्का पनि त थिएन नि। हामी त खालि ओली त्यही सिनोको कुरा गर्थ्यौँ, देउवा त्यही सिनोको कुरा गर्यो, त्यही प्रचण्ड त्यही सिनोको कुरा गर्थ्यौँ, त्यही नै हो, यी गनाएका दलहरूको कुरा गर्थ्यौँ। तर जेनजीबाट यसरी स्वाट ज्वालामुखी फुट्छ हामीले कोही एक्सपेक्ट पनि नगरे। म त्यहीमा खुसी भएर म गएको थिएँ कि वेल डन, तिमीहरूले त्यो गर्यौ जुन कसैले गर्दैन, मलाई मेरो आकाङ्क्षा पुरा भयो भने म गर्न गएको थिएँ। त्यो भन सुरेनजी आउनुभयो, तर उहाँ पछि भन्नुभएको छ उहाँले कुनै डाक्टर साहब त भेट्ने भनेर भनेको थियौँ, उहाँ माइतीघर मण्डलामा म चाहिँ कुनै कहाँ आएँ बानेश्वर थिचल्नै सकिनँ भनेर भन्नुभयो।
बानेश्वर
त्यसले उनको मुद्दामा चाहिँ के हो भने धोका खाए। नम्बर वान उनको सत्ता प्राप्ति थिएन, उनको शुद्धिकरणको थियो। तपाईँ सुरुमा भन्नु भने भ्रष्टाचार अन्त गर्ने, मिडियामाथि कन्ट्रोल गर्न पाइँदैन, प्रदेश हटाऊ, कार्यकारी निर्देशन उसले चाहिँ पुनर्लेखन संविधानको माने संविधान चाहिँ चेन्ज गर भन्ने थियो, ठिक थियो। तर सत्ता प्राप्ति थिएन उनको, शुद्धिकरण थियो। तर सत्ता प्राप्ति हुने ठाउँमा पुगे, तर पुग्दा पुगे अरूलाई पो बनाइदियो।
अरू बने, यिनीलाई त केही पनि पाएन। त्यसै धोका खाए, ठुलो धोका खाए, अनुभव नभएर धोका खाए, परिपक्वता नभएर धोका खाए र पछि यिनमा फुट भइदियो। सबभन्दा ठुलो कुरा फुट, सानो समूहले क्याप्चर गरिदियो र उनले प्रधानमन्त्री साथमा लियो, खुट्टामा ढोगी पनि दिइदिए, बालन शाहलाई साथमा लिए, प्रधानमन्त्री साथमा, सानो समूहको बोलाबाला भइदियो। मेन जुन समूह जो घाइते भयो, जो अपाङ्ग भयो, जो रोगी भयो, जो छन् तिनीहरू, तिनको चाहिँ नि अर्कै मुद्दा थियो, मेन मुद्दा त्यो थियो। तर लङ्का जित्ने हनुमान जस पाउने ढेडु भन्ने जस्तो कुरा भइदियो। त उनको चाहिँ नि कमजोरी धेरै देखियो। अनफर्चुनेटली हामीले धेरै आन्दोलन देखाएको छौँ, 36 सालदेखि देख्दै आएको छु, म भाग पनि लिएको छु। आन्दोलन गर्दाखेरि हेर्नुहोस्, असाध्यै धेरै प्लान गर्नुपर्छ, त्यसलाई तालिम दिनुपर्छ मान्छेलाई। हाम्रो मुद्दा यो हो, नारा यो हो, योभन्दा बढ्ता नारा लाउनु पाइँदैन। अनि त्यहाँभित्र आफ्नो यस्तो चाहिँ भिजिलान्टी राख्नुपर्छ कि कोही घुसपेट देख्यो भने त्यसलाई तुरुन्त बाहिर गरिहाल्ने। गान्धीले त्यत्रो ब्रिटिस सरकारको अगाडि आन्दोलन गर्दाखेरि कति तालिम दिएको छ कि उनको त अहिंसाको थियो नि, पिटे पनि ठटाए पनि डाइ नलाग्ने, कति तालिम दिएको छ तिनीहरूलाई थाहा छ। र उनीहरू गान्धीको स्ट्रिक्ट इन्स्ट्रक्सन थियो, कसै पनि रियाक्सन देखायो उनीलाई ठटाउने, तालिममै पिट्ने, त कसै रियाक्सन देखायो भने चाहिँ त्यसलाई आउट गर्ने, त्यसलाई आउनु नदिने, त्यस्तै तालिम दिनुपर्छ। हामीले पनि बेसरी त्यसोमा हाम्रो नागरिक आन्दोलनले, नागरिक समाज कति हामीले चाहिँ त्यहाँ कति बैठक गर्थ्यौँ हामी, देवनाथ पाण्डे, कृष्ण पहाडी, श्याम श्रेष्ठ, हामी अब हाम्रो मधु घिमिरे, हामी सबै जति हामीहरू कति त्यहाँ बस्थ्यौँ, कति सल्लाह गर्थ्यौँ, कति सल्लाहको आधारमा अगाडि बढ्थ्यौँ, कसरी गर्नुपर्छ, कसले के गर्ने, कसले के गर्ने, त्यो सबै नगरेर अब उनले सञ्जाल छ, आउनु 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 भन्दै, तर कसले बोलाएको, को हो मेन मान्छे, को हो समूह थाहा नै छैन। अनि के त्यो कम्प्लिट आउट अफ कन्ट्रोल गरिदियो।
यहाँनिर यति बेला राज संस्थाको पनि चर्चा चलेको छ डाक्टर साहब, यो बिचमा ल राजा आइहाले भनेर अब त्यही दिनै पनि ल राजा नारायण रेड्डीको गेटमा आएर फर्किएका हुन् भन्ने खालकासम्म पनि चर्चा चले। राज संस्थाको सम्भावना देखिन्छ, भए ज्ञानेन्द्र नभए हृदयेन्द्र भन्ने खालका कुराहरू उठिरहेछन्।
त्यसै त्यो उठ्नु सब अस्वाभाविक होइन। अहिले जेनजीको मुद्दा छोड्नु होइन, एकैछिन छोड्नुहोस्, एकैछिन तपाईँ जेनजीको अहिले आन्दोलन छोड्नुहोस् अहिले एकैछिन।
के यो धमिलो पानीमा माछा मारेको भन्ने पनि हो
त्योभन्दा ठिक अगाडिको अवस्था के थियो? यी कुहिएका नेताहरू, कुहिएका पार्टीहरू यस्ता भन्दा त अब राजा बेस भनेर भनेको किन घर घरमा चर्चा भयो किन? अहिले पनि त्यो चर्चा छ, त्यो चर्चा उज्यालो भएको छैन। तिनकुने घटनाभन्दा पहिले त 100% थियो भनेदेखि तिनकुने घटना यो दुर्गा प्रसाद यो बेकुफीले गर्दाखेरि र नवराज सुवेदीको कमजोरीले गर्दाखेरि र निर्मल निवासको बुद्धिहीनताले गर्दाखेरि त्यो 100%बाट 75% त थियो। घर घरमा अहिले पनि बरु योभन्दा राजतन्त्र बेस, राजा नभनौँ राजतन्त्र नै बेस भनेर भन्ने अहिले पनि छ, घर घरमा चर्चा छ। जेनजीको मुद्दाले अब के होला कि भन्ने आशा थियो, त्यो पनि यही दल, यही कुहिएका दल र नेताहरूले त्यो पनि खत्तम पारे। ओके भनेदेखि त अहिले पनि त्यो मुद्दा गएको चाहिँ छैन। अब तपाईँले भन्नु राजतन्त्र फर्किने के छ? राजतन्त्र फर्किने यो अवस्थामा हुनसक्थ्यो नि। राजतन्त्र बनाए पञ्चायत राजा त होइन, कु गर्ने राजा पनि होइन होला, तर बिल्कुल आलङ्कारिक राजा आज
भनेको 47 भन्दा पनि 47मा पनि केही बानिएका राजा
सचानी भन्दा पनि पहिले म त भन्छु कोत पर्व पछिको राजा, म त भन्छु कोत पर्व, यो पनि जेनजी आन्दोलन पछिको राजा भनौँ न, कार्यकारी जङ्गबहादुर कार्यकारी राजा थिए। सो कार्यकारी हाम्रो जनताबाट उठेको कार्यकारीले बने प्रधानमन्त्री बन्यो भनेदेखि त्यसबाट हामीले बिल्कुल दलबाट बाहिर भएको एउटा व्यक्ति जो राज संस्थाको व्यक्ति हुनसक्छ, उसले चाहिँ नि प्रेसिडेन्टको भूमिका खेल्यो भनेदेखि जो चाहिँ अहिले अब रामवरण कङ्ग्रेसबाट इन्फ्लुएन्स, अहिले पौडेलजी कम्प्लिटली उनको दलीय देखिहाल्नु दलकोबाट, अगाडि विद्या भण्डारी ओलीको पकेटमै थिइन् भन्दाखेरि यो सबै अहिलेको हाम्रो राष्ट्रपतिहरू दलबाट आएका हुनाले दलीय नै भइदिए। त्यो इन्डिपेन्डेन्ट नेपाली एउटा जनताले हुँदा हुँदा विद्या भण्डारी त राष्ट्रपति भयो नि 8 वर्ष, आज त म त एमाले नै भन्न थालेँ भनेपछि कतिसम्म धोका दिएर छ नि त। त्यही राजाले आजको दिनमा इतिहास भएको छ, प्रचण्डको जनयुद्ध इतिहास भयो, ओलीको घाँटी कटुवा पार्टीको इतिहास भयो, अहिले कङ्ग्रेसको हाइज्याक गर्ने चाहिँ त्यो बेलामा सेनै लगाएर हानेका थिए, उनको इतिहास भयो, भनेदेखि राजा पनि इतिहास भयो। यिनलाई स्वीकार गर्नुहुन्छ आज तीन तीनचोटि प्रधानमन्त्री देशको सबै बागडोर दिनुहुन्छ भने राज संस्थाले आज बागडोर नदिकन आलङ्कारिक प्रेसिडेन्ट लिनु, वंशजले प्रेसिडेन्ट बनाउनु, प्योरली संवैधानिक रूपमा कम्प्लिट आलङ्कारिक तर वंशीय, जस्तो बेलायतमा छ, नर्वेमा छ, स्विडनमा छ, जापानमा छ, सक्सेसफुल छ, तर आलङ्कारिक होइन, सब दलीय पनि हुँदैन।
सांस्कृतिक रूपमा
एमाले त्यो भने उसले यो मान्ने, उसले यो भने त्यो मान्ने, त्यो पनि हुँदैन। अहिले राष्ट्रपति जे गरे अहिले जेनजीको आन्दोलन यो खत्तम हुँदैन थियो अगर त्यो व्यक्ति चाहिँ नि निर्दलीय भएदेखि त दलीय बनिदियो। दलीय पनि महाको देउवाको चाकरी गरेर पुगेको मान्छे हो त्यो, आफ्नै समूहलाई धोका दिएर गएको मान्छे हो त्यो।
काङ्ग्रेसको महाधिवेशन छँदैछ,
कङ्ग्रेसको महाधिवेशनमा नि शेखर कोइराला धोका दिएर, शेखर राईले ग्रुपले धोका दिएर गएको हो नि त, देउवाले पुरस्कार दिएको हो नि त, देउवाले उनीलाई पुरस्कार दिएको भनेदेखि त्यस्तो मान्छे त्यहाँ छन्। अनि केही आशा गर्न सकिन्छ? अहिलेको दिनमा चाहिँ नि प्रचण्ड एक्सेप्ट गर्नुहुन्छ, देउवा एक्सेप्ट गर्नुहुन्छ, ओली एक्सेप्ट गर्नुहुन्छ भने राजा पनि कम्प्लिट राज संस्थाको व्यक्ति जो होस्, आलङ्कारिक राष्ट्रपतिको रूपमा तर वंशज गर्न सकिन्छ, किनभने कार्यकारी त जनताकै छोरा हुन्छ, जनताकै छोरा हुन्छ, देशव्यापी चुन्यो। त त्यसको लागि फर्स्ट स्टेप कार्यकारी चाहियो। अब त्यो कार्यकारीलाई यत्रो जेनजीले मुद्दा गर्यो, यत्रो रेभोल्युसन गर्यो, त्यहाँ हाम्रो सुशिला कार्की र राष्ट्रपति मिलेर कम्प्लिट खत्तम पार्यो।
डाक्टर साहब कार्यकारी भन्नुहुन्छ, दुईजना मिलेर सके पनि भन्नुभयो।
या
अब यहाँनिर एमाले तयारी गरेको छ अदालत जाने, अनि अदालतलाई पनि एउटा फसाद के छ भने अहिलेको यो प्रवृत्ति हेर्ने हो भने न्यायाधीश फेर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छ। अदालतमा भएका न्यायमूर्तिहरू, न्यायाधीशहरू या जसले पनि कानुन व्यवसाय गर्छन्, कानुनका व्याख्या गर्ने व्यक्तिहरूलाई अदालत जल्दाखेरि त उनीहरूको मन त पक्कै रोएको छ।
स्योर स्योर,
अनि जेनजीले पनि हामीले यो डढाएको होइन भनेको छ, अनि माग गरिरहेका छन् एमाले काङ्ग्रेसकाहरू यो विध्वंस मचाउनेहरूलाई कारवाही गर, हामी जेनजीलाई कारवाही गर भनेका छैनौँ। उनीहरूको माग र मुद्दा हामीले सम्बोधन गर्नुपर्छ, हामी सचिनुपर्छ, तर जेनजीलाई कारवाही गर हामी भनेका छैनौँ।
त्यो सही छ।
तर यो विध्वंस मचाउने, देशको धरोहर मचाउने, इतिहास मेटाएर सक्ने यिनीहरू नेपाली हुँदै होइनन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा एकातिर छ। अब गृहमन्त्री ओमप्रकाश अर्यालको पारा फेरि अर्को छ, उनी कसैलाई छुने चलाउने होइन, यो जे भए म गृहमन्त्री बन्न पाएँ राम्रै भएको छ भन्ने ताल छ। भनेपछि त अनि कसरी चाहिँ मिल्छ त? यो त फेरि संसद बिउताउने पो कुरा गर्छन्।
यस तपाईँ होइन, त्यो त डेफिनेटली हुन्छ, त्यो त हो। जेनजीको आन्दोलन त गयो हो, सिद्धियो। तपाईँ अब यसको कुरै गर्नु पर्छ, यो माटोमा मिलिसक्यो हो। कहीँ केही पकेटमा भोलि माइतीघर मण्डलामा होला, टियर ग्यास होला, लट्ठी डन्डा चढाउला, त्यहाँ जुलुस जाला, त्यति मात्रै। अब त्यो रेभोल्युसन, अद्वितीय रेभोल्युसन अब कहाँ हुनसक्छ? असम्भव। जनताले पनि साथ दिँदैन अब त। अब न्यायाधीशहरूको चाहिँ नि they can't help it. राष्ट्रपतिले शपथ खुवाए, संविधानमा टेकेर शपथ खुवाइदिए। सुशिला कार्की चिफ जस्टिस जस्तो व्यक्तिले त्यही संविधान टेकेर शपथ खाइदिनु भयो। ओके, उहाँले भन्नु भने कि म जेनजीको आन्दोलनमा र भगवान्लाई साक्षी राखेर म शपथ खाइ भनिदिनु भएन, पुरानो संविधान बस्दिनु भयो। अब न्यायाधीशहरूले के गर्ने? उनले त पुरानो संविधानको आधारमा चल्नु पर्यो। सो त्यहाँ मुद्दा गयो भने संसद बिउजिन्छ, स्योर बिउजिन्छ। तपाईँ कसरी उठ्न सक्नुहुन्छ? हो, स्योर बिउजिन्छ।
ए भनेको संसद बिउतिँदैछ
किन बिउजिँदैन? तपाईँ अन्तरिम संविधान जानुभयो, तपाईँले यो हेर्नुहोस्, कुनै आन्दोलन रेभोल्युसनपछि त्यो अघिल्लो संविधान टेकेर गरे हुन्छ? 62को त्यो आन्दोलन 46मा टेके हो त, त्यो राजा किन फ्याँके त? र 46को आन्दोलन पञ्चायतको संविधानमा टेकेर गरे हो त, तब किन चाहिँ उसलाई पञ्चायत फ्याँके त? 7 सालको आन्दोलन राणाको चाहिँ संविधान लिएर गरे हो त? है, अब अरू सबै चाहिँ संविधान फ्याँक्ने हुने रे, यहाँ चाहिँ अह हुँदैन, यो त पुरानै संविधान टेकेर यो आन्दोलन भएको। जेनजीले मान्ला कहीँ? हामी पनि पत्याउँछ यो आन्दोलन कि जेनजीले यही संविधानमा टेकेर गरे हो त? 10 वर्ष अगाडि संविधान हुँदै होइन, उनीहरूले त्यसलाई पुनर्लेखन गरेर भनिसक्यो होइन कि यति धोका भएको छ राष्ट्रपतिबाट, यति ठुलो धोका। र राष्ट्रमा 7 दिन प्रधानमन्त्रीले जो माथि जेनजीले विश्वास गरे, किन बालनमाथि विश्वास गरे? बालनजीले ट्रिक खेल्नुभयो, यहाँ आफ्नो दुनु सुहाउनु भयो। गएको त यस्तो गोलमोटोल गरे कि अब भोलि सुप्रिम कोर्टमा मुद्दा गयो भने न्यायाधीशहरूले त्यही संविधान नै टेकेर दिनुपर्छ, संसद बिउजिन्छ, स्योर बिउजिन्छ।
भनेपछि त यदि ओली डाक्टर साहबले भनेअनुसार मैले अलिकति सोचेँ कि डाक्टर साहबले भनिरहँदाखेरि पनि ओलीले राजीनामा दिए, राष्ट्रपतिले स्वीकृत गरे, प्रक्रिया अनुसार गयो।
ओली आउँछ, ओली आउँदैन, या
अब राष्ट्रपतिले फेरि सर्वोच्च अदालतले संसद बिउताइदिन्छ डाक्टर साहब भनाइअनुसार।
नेक्स्ट धाराबाट जानुपर्छ।
अनि अर्को धारामा जाँदाखेरि राष्ट्रपतिले फेरि के भन्छन् भने पहिलो हुने दलको
देउवा आउँछ, हो हो, देउवा आउँछ,
त्यो व्यक्तिले आफू र अरू मिलाएर भए पनि सरकार बनाउने प्रयास गर्नुहोस्।
त्यही बनाउँछ, देउवा आउँछ, देउवा आउँछ। उसलाई ज्योतिषले भनेको कुरा ठिक हुन्छ, हामीले हुँदैन भनेको थियौँ, हुने भयो। राष्ट्रपति तपाईँ देख्नु भएन रामचन्द्र पौडेल कसको मान्छे, कसको चाहिँ खुट्टा चाटेर पुगेका छन् त्यहाँ।
शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्दै।
अब राजनीतिक रूपमा हेर्ने हो भने त देउवा र रामचन्द्र पौडेलको अब छ,
सोचे नि तपाईँ अहिलेको यस्तो जो जुन यो परिस्थिति भन्यो नि, अब न्यायाधीशहरूले त्यही संविधान टेकेरै चाहिँ नि उनले चाहिँ नि यो निर्णय दिनुपर्छ।
काङ्ग्रेसको महाधिवेशन जीवितै छ,
दिने बित्तिकै उनले त्यो यो संसद बिउजाउनै पर्छ, उपाय नै छैन उनलाई, छैन।
नयाँ व्याख्या गर्ने अधिकार त छैन न्यायालयलाई।
अगाडितिर ओलीले दुईचोटि विघटन गरेर त बिउज्यो भनेदेखि यो बिउजिनु परेन। यो बिउजिने बित्तिकै राष्ट्रपतिले गर्नुपर्छ नि नेक्स्ट धाराबाट जाँदाखेरि नेक्स्ट मेन दल आउनु पर्यो, देउवा कङ्ग्रेस आउँछ, अब देउवा प्रधानमन्त्री हुने भयो। अब ऊ प्रचण्डसँग मिल्छ कि एमालेसँग मिल्छ हामीलाई के थाहा,
देउवाले त पार्टी छोड्ला नि अब त।
देउवाले कहाँ छोड्छन्?
काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक त हुन त डाकेका छन्, तर आफू नजाने रे अब देखिएका छैनन्।
देउवा त्यहाँ देउवा न प्रचण्ड ओलीले त भनिसके म ज्यानकै छोड्दिनँ, प्रचण्डले नछोड्ने तारिक हिसाबले चलिसक्यो,
प्रचण्डले अब अध्यक्षबाट संयोजक बनिसके।
त्यति हो। उनी चाहिँ त्यो नछोड देखिसक्यो। देउवाले अघोषित रूपमा त्यहाँ बसेका छन्, उनलाई सबैले समर्थन गरेर उनका त्यो सबै पार्टीमा 60% बढी 70% बढी उनकै आसेपासे छन्। उनले चाहिँ नि होइन तपाईँ नै हुनुपर्छ भनेर भनेपछि उनीहरूले म के म चाहियो
तर गोकर्ण र विश्वप्रकाशले जुन हस्ताक्षर सङ्कलन गर्ने भन्ने गर्दैछन् नि, 40% पुर्याएर यो विशेष गर्ने भन्ने कसैले कार्यवाहक बनाउने भन्दा पनि अब महाधिवेशनको मुखमा छौँ, आधिकारिक रूपमै महाधिवेशन गरेर जाउँ भन्ने खालका कुराहरू गरिरहेछन् नि।
गरेपछि त्यो अधिवेशनबाट के हुन्छ भनेदेखि देउवाकै समूह जितेर आउँछ र यिनीहरू सबै चाहिँ भने देउवाजी तपाईँ नै हुनुपर्छ भनिदिन्छ, देउवा आउँछ फेरि
पूर्णबहादुर खड्काले देउवाको हातबाट टीका लाउँछन् अनि उनी पार्टी सभापति बन्छन्, हिँड्छन्, त्यही हो त।
स्योर पूर्णमा सर हुन्छ नि, देउवा नै आफै बसिरहन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने होइन यो त सबै ट्रिक हो नि त, चालै हो नि त, यो चुप लाएर बसेका छन्। म त लोभ छैन मलाई, तर के गर्ने, पार्टीले मलाई भन्यो यत्रो महाधिवेशनमा मलाई नि भने तपाईँ बस्नु नै पर्छ भनेर भने म के गरौँ? ओली चाहिँ नि मै नै हुनुपर्छ, अरू जेसुकै भन्नु
ओलीले त म सकुन्जेल, म खुट्टा टेकुन्जेल म छोड्नेवाला छैन भनिसके।
म छोड्ने। अब देउवा चाहिँ नि त्यो ठिक्क विपरीतमा कुरा त उयो हो, के गर्ने, मलाई त चाहिएको थिएन। उसले प्रचण्डले कति भनिसके मैले त छोड्नु त इच्छा थियो मलाई, तर कसले दिने कसले गर्ने भनेर त्यो नाटक खेलेर लाज।
लाज लाग्नुपर्ने होइन, यत्रो 30-40 वर्षसम्म पार्टी चलाएर आफ्नो उत्तराधिकारी जन्माउन नसक्ने हुतियारा होइनन् यिनीहरू।
यिनीहरू हुतियार होइन, यी त बिल्कुलै यी त कम्प्लिट खत्तम भएका सिनो छोड्न, यी त कसो भने छोड्नै नछोड्ने, कस्ता विषालु वृक्ष हामीले जन्माएका छौँ र यिनले जन्माएको सबै वृक्ष विषालु नै विषालु भइरहेका छन्। त्यसैले यो यिनको त कुरै गर्ने साध्य नै छैन, पापै पाप। हामीले बोल्दाखेरि जिब्रो नै पापी हुन्छ यिनको बारेमा बोल्दाखेरि। तर तपाईँले राजसंस्था कुरा गर्दाखेरि यो कार्यकारीतिर गयौँ भनेदेखि जनताको छोराले देशव्यापी चुने राज्य गर्छ। आलङ्कारिक राज्यमा चाहिँ प्रेसिडेन्टमा चाहिँ नि हामी डेफिनेटली राजसंस्था राख्न सक्छौँ। त्यो पनि अब तपाईँ को हुन्छ त्यसको नेक्स्ट कुरा पहिले यो आलङ्कारिकमा उसमा यो हाम्रो यो कार्यकारीतिर गएर त्यो पक्का भयो भनेदेखि त्यस्तै चुनावमा गयो भने अनि नेक्स्ट स्टेप चाहिँ पछि सोचिन्छ। तर दलीय राष्ट्रपति अब हुँदैन, देखिसक्यो। दलीय राष्ट्रपति जाँदाखेरि चाहिँ नि अब हेर्नु घुमाई फिराइकन राजनीति पौडेलको चाहिँ यो देउवाको सबै ट्रिक्सबाट सबैजना मिलेर चाहिँ नि ठ्याक्कै चाहिँ नि अब जान्छन् सुप्रिम कोर्ट, बिउजाउँछ सुप्रिम कोर्टले, बिउजेपछि नेक्स्ट मान्छे पाउँछ देउवा नै आउँछ।
ओली पनि पक्राउ पर्दैनन्, रमेश लेखक पनि पक्राउ पर्दैनन्।
त्यो असम्भव, कहाँ पक्रियो पायो। अब जुन त्यो अब अख्तियारमा खुब बात छ सम्पत्ति शुद्धिकरण भनेर सुन्नुहोस्, मलाई हाँसो उठ्यो।
सबै नेताका सम्पत्ति शुद्धिकरण गर्ने, पासपोर्ट रोक्का गर्ने,
मैले सुने आज खुब पेपरमा हेडलाइन छ शुद्धिकरण। ए बाबा, शुद्धिकरण गर्न इन्डियाले बोफर्सको काण्ड, यो त मिराजको यानि फ्रेन्च मिराजको किन्दाखेरिको दुईवटा काण्ड आजसम्म 40 वर्ष भइसक्यो कुनै टिङ्गोमा पुग्न सकेनन्। ओके, हाम्रो यहाँ वाइट बडी काण्ड, भुटानी काण्ड, सुन काण्ड, गिरिबन्धु काण्ड, काम्बोडिया काण्ड, भेपिङ काण्ड, ललित निवास काण्ड, यो कति पो काण्ड कसै सकिन्छ?
दिन सकिन्छ काण्ड भन्दा,
र त्यसो चाहिँ होइन। अब यिनीहरू सुरु गर्छ कारबाही, भेरी गुड, सुरु गर्छ। हामी देउवा घरमा यो गयौँ, यो हेऱ्यौँ, यो नोट यतिवटा रहेछ, ओके भन्नुभयो।
ससुरालीसम्म छोडेनौँ भन्दैछन्।
उतापट्टि प्रचण्ड गर्दा अब त्यो गर्दाखेरि 3 महिना 4 5 6 बिच इलेक्सन त आउँछ, जितेर त यिनीहरू आउने हो। अब त्यो अख्तियारको त्यो व्यक्तिलाई उनीहरू जितेर आउने बित्तिकै
तर सामाजिक सञ्जालमा त एक खालको फेरि नयाँ अभियान सुरु गरे नि त, एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर।
त्यो चाहिँ नि यो जेन्जीका ग्रुपले भनेका होलान्, तर त्यो के काम लाग्छ? अब जुन बेलामा आफ्नो यो अहिलेको सरकार मेरो लागि, तपाईँको लागि पनि, जनताको लागि यो जेन्जीकै सरकार हो। त जेन्जीको कोही उपस्थित देख्नु भएको छ? उनको मुद्दा उठाइयो, उनको उपस्थिति देख्नुभयो? कतै पनि जेन्जी त खत्तम भयो नि। तर हाम्रो लागि अहिले पनि यत्रो रेभोल्युसन गरेर ल्याएको त जेन्जीले गरेको।
तर राष्ट्रपतिको र प्रधानमन्त्रीको हिसाबबाट र दलको हिसाबबाट त यो त हाम्रै पो त पुरानै संविधान टेकेर गएको छ, यो हामीले पो बनाएको त।
सरकारको पहिलो ड्राफ्टमा हुनुपर्ने नि डाक्टर साहब, हजुरले भने जस्तो हो भने त सरकारको सबैभन्दा पहिलो ड्राफ्ट भनेको जेनजीका माग र मुद्दाहरू के के हुन् र यसमा बहस र छलफल अगाडि बढाउँ भन्ने ड्राफ्ट पहिलो हुनुपर्ने।
सबभन्दा पहिले त रेभोल्युसन भएको छ, यो रेभोल्युसन हामीले मान्यता दिनुपर्छ भनेर राष्ट्रपतिलाई पनि जेनजीले चाहिँ भागिसके राष्ट्रपति ल्याएर चाहिँ सपनामा राखेका छन्। उनले चाहिँ शपथ गर्दै जेनजीको रेभोल्युसन र भगवान्लाई सम्झेर शपथ खाएर चाहिँ म यिनको मुलुकलाई अगाडि लग्छु, म कुनै पनि भेदभाव गर्दैन भने त्यो हिसाबले चल्नु पर्थ्यो। शपथ ग्रहणबाट सुरु हुनु पर्थ्यो। अनि त्यसपछि नेक्स्ट इमिडिएट एउटा व्हाइट पेपर आउनु पर्थ्यो नि। अब उपरान्त चाहिँ इमिडिएट संविधान खारेज, अन्तरिम संविधान भूतपूर्व पहिले पहिलेका आन्दोलन जस्तै गरिकन अहिले पनि संविधान खारेज, अन्तरिम संविधान 7 दिनभित्र बनाउने, सानो छोटो संविधान बनाउने र त्यो संविधान मार्फत जेनजीका मुद्दाहरू एक एक सम्बोधन गर्ने, नम्बर 1 कार्यकारी, नम्बर 2 प्रदेश खारेज, नम्बर 3 भ्रष्टाचारको अन्त, यो त्यो लेखेर जानु पर्थ्यो। त्यो सबै चाहिँ चुकेर अब सञ्जालमा चाहिँ नि अरेस्ट ओली अरेस्ट यो कहीँ हुन सक्छ के कुरा गरे यो? अनि यो त कस्तो पनि माने बेकुफी भनौँ, अब बेकुफ कसरी भनौँ, बुद्धि नपुगे भनौँ भने अब बुद्धिहीन होइनन्, यी त अब स्टुडेन्ट हुन्, पढेका मान्छे हुन्, तर अनुभवविहीन चाहिँ हुन् र अनुभव लिन पनि चाहेन। त्यसले गर्दाखेरि कोल्याप्सै भयो भने अद्वितीय रेभोल्युसन अद्वितीय हिसाबले खत्तम भयो।
चुनाव हुने देख्नुहुन्छ? चुनाव हुने देख्नुहुन्छ?
चुनाव हेर्नु, अब चुनावको बारेमा भेरी एकदम कन्फ्युजन छ यहाँ। चुनाव के को लागि हुने, चुनाव के जेनजीको अहिले
मैले डाक्टर साहबले चुनाव हुने देख्नु हुने या नहुने देखेपछि बल्ल यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपाको भविष्य सोध्छु भनेर
म के देख्छु भने चुनाव यो हिसाबले जाने हो त हुनै हुँदैन। आखिर त्यही संविधान टेकेर त्यही संसद जसलाई जेनजीले फ्याँकेको छ, यो सिस्टमलाई जो जेनजीले फ्याँकेको छ, जनताको आक्रोश देखिसक्यो, अद्वितीय रेभोल्युसनबाट जन्माएको आजको स्थितिलाई फेरि बिउजाउने हिसाबले जुन गएको छ, त्यस्तो चाहिँ इलेक्सन त हुनै हुँदैन।
डाक्टर साहबले त भनिसक्नुभयो घुमाएर भन्ने भने शेरबहादुर देउवाको नेतृत्वमा इलेक्सन हुन्छ अब भनेर।
सरी, हुने डेफिनेट भइसक्यो, कुनै डाउटै छैन। किनभने संसद बिउजिन्छ, बिउजिने बित्तिकै राष्ट्रपतिले अरू उपाय नै छैन। उनले अब मैले यता शपथ ग्रहण खुवाए तापनि संसद बिउजा हुनाले अब संसदबाट प्रधानमन्त्री चुनिन्छ भनेपछि खत्तम भएन। गइन् सुशिला कार्की त, उनको जो यति लोभ पनि रहेछ, गइन्, बुद्धि पुऱ्याइन। हो, जेनजीकोले बुद्धि पुगेन, अनुभव थिएन, त सुशिला कार्की त अनुभव थियो नि त, बुद्धि थियो, सुप्रिमको चिफ जज भएको मान्छे भन्नु पर्दैन यस्तो शपथमा खाने हो।
उनीसँग त राजनीतिक विरासत छ।
विरासत मात्रै होइन, विरासत छोड्नु छ अहिले, तर उनले चाहिँ चिफ जस्टिस भएको मान्छे भन्नुभयो यो शपथ खाएपछि मैले के पनि जेनजीको मुद्दा गर्न सक्दिनँ, मैले प्रधानमन्त्री बन्न सक्दिनँ भनेर त्यो स्ट्यान्ड लिँदादेखि नाकमा दम हालेर चाहिँ राष्ट्रपति उनले चाहिँ शपथ खुवाउनु पर्थ्यो, not on the संविधान बट अन the revolution खुवाउनै पर्थ्यो। किनभने यस्तो अवस्था थियो कि चाहिँ नि देशै डुब्ने अवस्थामा चाहिँ नि राष्ट्रपति सेनाले आइसकेको थियो, सेनाले कन्ट्रोल गरिसकेको थियो, त्यो अवस्थामा राष्ट्रपतिले त्यो गर्नै पर्थ्यो, गरेनन्, कम्प्लिटली गरेनन्। गर्दाखेरि त टोटल चाहिँ नि अब उही सुप्रिम कोर्ट जान्छ, बिउजाउँछ बिउजाउँछ, बिउजाएपछि देउवा प्रधानमन्त्री बन्छन्, इलेक्सनमा जान्छन्, एक वर्ष उही 1.5 वर्षपछि इलेक्सन हुन्छ, हुँदाखेरि चाहिँ नि सबै यी सबै अहिले अब तपाईँ हामी जस्ता व्यक्तिहरू, युट्युबवालाहरू जस्ता, यो जेनजीवालाहरू सबैलाई चाहिँ नि खारिज गर्छन्।
रासोपाको भविष्य के हुने देख्नुहुन्छ डाक्टर साहब?
राष्ट्र स्वतन्त्र
रवि लामिछानेको प्रकरणले रासोपा सकियो भन्छन्,
रवि लामी म त आज मात्र होइन, मैले पहिले मात्र राष्ट्र स्वतन्त्र पार्टीमा असल व्यक्ति पनि छन्, प्रोफेसनल व्यक्ति पनि
घुसपेठिया नै रासोपा भन्ने फेरि आरोप लागिरहेछ।
के अरे
घुसपेठिया यो जेनजी आन्दोलनमा घुसपेठ गर्ने नै रासोपा, किनभने नक्खु कारागार अगाडि मनिष झा देखिएका थिए, हरि ढकाल देखिएका थिए, तोसीमा कार्कीलाई अब व्हाइट कोट लगाएको हामीले नै देख्यौँ संसद जलिरहँदाखेरि, कुन नैतिकताले हिजो संसदमा बसेकी थिइन् भन्ने उनीमाथि पनि प्रश्न छँदैछ। पुकार बम प्रकाशमान सिंहसँग चुनाव लडेका व्यक्ति हुन्, उनी पनि मैदानमै थिए। गर्दाखेरि उनीहरू आफै पनि कारवाहीको दायरामा आउने त होइनन्, कतै सरकारले अलिक गतिलोसँग एक्सन लियो भन्ने अर्को दुविधा त छँदैछ।
यिनको चाहिँ नि यो जुत्ता चाहिँ जति नाम दिनुभएको छ नि, मैले पनि सुनेको छु सबै त्यहाँ पुगेका थिए अरे। र त्यो यो जल्दाखेरि ठुलो हेरे
मैले पनि सार्वजनिक भएको कसैले प्रमाणै देखान भन्यो भने पनि फुटेज देखाउन मिल्ने गरी नाम लिएको।
फुटेज देखाउने बित्तिकै चाहिँ नि यिनीहरू चाहिँ कारबाही हुनैपर्छ। फुटेज देखाउने बित्तिकै यो जलाएको वरिपरि ढुङ्गा हानेको जलाएको देख्ने बित्तिकै कारबाही त हुनैपर्छ। र मैले भने नि त्यो घुसपेट भएको छ, लुटेरा फटा डाँका डाकु सबै भएको छ, दलका पनि भएको छ, मैले भन्दैछु तपाईँलाई। किन म त्यहाँ बस्दा बस्दै पनि भने यो बालन शाह ग्रुप भने, त्यो चाहिँ माओवादी ग्रुप भने, अब त्यो अरू त गइसकेका थिए, त्यो मैले चाहिँ सायद रासपा चाहिँ ग्रुपमा देखिनँ, त मैले भने सुनेको लाग्छ कि रासपा पनि भित्र पछाडि मैले सुनेको थिएँ मैले, तब भत्ता पछाड छन् जेनजीको लागि त यिनी बदनामी सुरु गरिसके, देशमा आफूलाई फाइदा उठाउन खोजेका थिए, बालनले मात्रै फाइदा उठाउन सक्यो।
जेनजीको बदनाम गरियो आखिरी।
बदनामी कम्प्लिटली बदनाम भयो जेनजीको पनि, एक्सपिरियन्स भएन। आन्दोलन हाँक्ने जसले दुर्गा प्रसाईको भयो नि तीन कुनेमा, उनले पनि जानेका थिएन आन्दोलन हाँक्ने। बालन शाहले कतिवटा आन्दोलन हाँकेका छन्, बालन शाह ऱ्यापिङ त गरे होला, आन्दोलन कति हाँकेका छन्? 36 सालमा कहीँ थिए, 46 सालमा कहीँ थिए, कुनै आन्दोलन भाग लिएका छन्? छैन। ऱ्यापिङ गर्दा गर्दै गर्दै ऱ्याप प्याप प्याप गर्दा गर्दै ट्याप प्याप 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 बुइगो फुकेर चाहिँ नि ऊ मेयर भएका हुन्। उनको त हेर्ने हो भने खुबी त ऱ्यापिङमा त हो नि। हो, मेयर बनाएपछि केही समय त राम्रो खुबी देखाए, आँट पनि देखाए, हिम्मत देखाए, लोभ पनि देखाएन, डर पनि देखाएन। तर त्यो डर त बाहिर देखा, त्यो शक्तिको मात्रै डर रहेछ। त अहिले त हेर्दाखेरि तर्सिया छन्। उनले माथि पूर्जा काटेर समाज भन्ने बित्तिकै त बालन शाहको स्ट्याटसहरू सबै गयो अरे, म सुन्छु, सबै डिलिट पनि भइसक्यो म सुन्छु। ओके, सो भित्र चाहिँ नि उनले चाहिँ त्यो हामीले जुन सुरवीर भनेको थियो नि त्यो होइन रहेछ, त्यो पनि मैले देखेँ। त्यहाँदेखि अहिले जेनजीको आन्दोलनमा अनफर्चुनेटली यो कम्प्लिटली खत्तम भयो। तर यसको डर कहाँ छ भनेदेखि यो खरानी त भयो, तर मान्छे आगो भयङ्कर छ कि त्यो युवाहरू जुन छ नि, जो त्यो जेन्युन जुन ग्रुप छ नि,
मैले अगाडि सुरुमा भने नि पृष्ठभूमिमा भौतिक रूपमा आगो निभ्यो होला, तर राजनीतिक आगो त झन् दन्कियो नि।
तर भित्र त्यसलाई राजनीति भन्दिनँ म, राजनीति मैले भएन, किन जेनजीको राजनीति आन्दोलन थिएन, यिनको आन्दोलन थियो आक्रोश शुद्धिकरण, आक्रोशबाट शुद्धिकरण गर्नु आन्दोलन। यिनको मुद्दा पटक्कै राजनीति, त्यसमा तपाईँ अहिले मैले टोकिनँ कि त्यो कुरा यो थियो। त्यो म भन्छु जेनजी हुन्, आज एउटा पुस्ता गयो त अर्को पुस्ता आउँछ, अर्को पुस्ता, र हरेकले अघिल्लोको चाहिँ गल्ती दोहोऱ्याउँदैन। गान्धीजी के भन्दै चाहिँ खरानी मन्त्री र भयङ्कर ज्वालामुखी त्यो हम्किरहेको छ हामीले। अहिलेको दलहरूले जे गरे, राष्ट्रपति जे गरे, अब सुशिला कार्की जे गरे, बालन शाहले जे गरे, त्यो हम्किँदैछ, त्यो आक्रोश अब हम्कियो, अब हम्कियो। किनभने झन् झन् त्यो दन्दन माथिबाट केही देखिँदैन। ओ पल्टी पार्टी आयो, इलेक्सन पनि हुन्छ, देउवाले इलेक्सन पनि गराउँछन्, संसद पनि बिउन्छ। तर यही कुरा चाहिँ नि हामीले जस्तै अघिल्लो यो अहिलेको पालि हामीले एक्सपेक्ट गरेको थिएन, बुममा गयो, नेक्स्ट टाइम त्यो बेला 10 गुणा बढ्ता बुममा भएर आउँछ। त्यस बेलाको जेनजीहरूले चाहिँ नि यस्तो यो मिस्टेक गराउँदैन, त्यो बेलामा कुटपिट मात्र गर्दैन,
भनेपछि एकपटक क्रान्ति, एकपटक आन्दोलन फेरि हुने सम्भावना देख्नुहुन्छ।
भयङ्कर हुनेवाला छ।
भनेपछि त यो मिराज ढुङ्गानाहरू सही ट्र्याकमा रहेछ नि क्या? हाम्रो माग र मुद्दाहरू सम्बोधन भएन, हामी शान्तिपूर्ण एकदमै ठुलो शक्ति प्रदर्शन गर्छौँ, हेर्नेछौँ हाम्रो शक्ति भनेर भन्दैछन् नि।
एब्सोल्युटली हो, म त्यही एक्सपेक्ट गरेको छु। यिनमा शक्ति कति छ त्यसमा मात्र टाइम फ्याक्टर त्यहाँ छ। शक्ति अहिले पनि ठुलै छ भने छिट्टै हुन्छ, शक्ति निकै क्षीण भएको छ भनेदेखि अलिक टाइम लाग्ला। तर यो आक्रोश, त्यो शुद्धिकरणको आक्रोश जुन छ त्यो त झन्झन त्यो जति समय जान्छ त्यो अहिलेका
अझै त्यसमाथि ओलीका, महेश बस्नेतका, अब काङ्ग्रेसका नेताहरूका, माओवादीका प्रचण्डका, उनीहरूका बोलीहरूले पनि त्यसलाई रापताप त दिइरहेछ।
त्यसले उसलाई हम्किराखेको छ, उनले त्यसलाई पङ्खा जसो गरेर हम्किराखेको छ, त्यहाँदेखि झन् आगो दन्काउने गरेको छ, देखिँदैन, माथि खरानी छ। ओ उनके बोलाबाला छ, महेश बस्नेतको बोलाबाला छ, ओली यिनके बोलाबाला देखिन्छ, तर त्यो खरानी माथिको कुरा हो, सतह हो।
तर छोड्लान् त महेश बस्नेत, लिस्ट बनाएर बसेका छन् आफ्नो घर जलाउनेहरूको, यिनीहरू जेनजी होइनन्, यिनीहरू अपराधी हुन्, यिनीहरू गुन्डा हुन्, यिनीहरू लुटेरा हुन् भनेर भनेका छन्।
I agree. अगर यसमा
महेश बस्नेतहरू मौन बस्लान्?
फेरि म महेश बस्नेतसँग छुन्छु, किनभने उनको घर जलाएछ, उनको सम्पत्ति गएको छ र उनले थाहा छ कि कसले जलाएछ भनेदेखि त्यो एक्सन लिनुपर्छ। के कुरा स्योरली म पनि लिन्छु।
उनी अपराधी होलान् ल, एकैछिन उनी आफैले भनेका छन् म अपराधी हो भने मलाई कारवाही गर, मेरो बाउको के दोष, मेरो आमाको के दोष, मेरो बुढा भएको बुवा आमाको।
होइन, महेश बस्नेत यसमा त म एकदम साथमा छु, एकदम साथमा छु, किनभने उनले जे भने बिल्कुल भने आफ्नो सम्पत्ति जलाएछ र मेरो मोटरमा कसैले हिँड्दाखेरि ढुङ्गा हान्यो भनेदेखि म त्यसलाई समातेर म कारवाही गर्दिनँ, म गर्दिनँ। के कुरा, चाहे आन्दोलनको टाइममा होस्, मलाई ढुङ्गा हान्यो मैले त्यो मान्छे देखेँ, समातेर ल्याउँछु र त्यो त को होस्, त आन्दोलनको चाहिँ जेनजी त होइनस् भन्न पाउँछु नि म। महेश बस्नेतमा भन्छु हो, समात्नुहोस् तिनीहरूलाई र ठटाउनुहोस् तिनीहरूलाई, नछोड्नुहोस्। किनभनेदेखि यस्तो यो खालको द्वन्द्व ताण्ड मचाउन पाइँदैन। जेनजीले गरे होइन यो, जेनजी त बोलायो, अनफर्चुनेटली परिपक्व थिएन,
छोरा नातिका नाम लिगेर अर्कोले गएर ताण्डव मचाउने त मिल्दै मिलेन।
हो कच्चा थिए यिनीहरू, अनुभव थिएन, बोलाए सञ्जालमा बोलाए, कुनै देखिने गरिकन नेता पनि देखिएन, समूह पनि देखिएन, अनि यो यसले पनि कन्ट्रोल गर्न सकेन, मान्छे आए, लुटेरहरू आए, फटाहरू आए, त्यसको आधारमा महेश बस्नेतको घर जल्यो। अगर महेश बस्नेत त्यो चिनाएको छ भनेदेखि ठोक्नै पर्छ, ठटाउनै पर्छ। म त्यसमा महेश बस्नेत एकदम साथमा छु।
भनेपछि त डाक्टर साहब सेनाको जवाफ यति बेला त चित्तबुद्धो भएन नि त। त्यसो भए त सिंहदरबार जलाउनेहरू नेपाली, किनभने आफ्नो घर आफैले कसैले पनि जलाउँदैन। यहाँ जति पनि संरचनाहरू जलेका छन्, प्रहरीका चेकपोस्टहरू, सरकारी कार्यालयहरू, संसद भवनहरू, सिंहदरबारहरू जति पनि जलेका छन्, तिनीहरूले त आफ्नै सम्पत्ति डढाए र र जेनजीका प्रतिनिधिहरू भनेर जति पनि देखिया छन् अहिलेसम्म कसैले पनि हामीले जलाएको भनेका छैनन्, हाम्रो जलाउने उद्देश्य थियो भनेका छैनन्।
हामीलाई पनि विश्वास छ।
भनेपछि ती घुसपेठिया हुन्, ती देशद्रोही हुन्, तिनीहरूले नेपाल आमाको छातीमाथि ताण्डव नाचेका हुन्, तिनीहरूलाई माथि कारवाही हुनैपर्छ भन्नु पनि त जायज हो।
हो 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 हो, एब्सोल्युटली करेक्ट हो।
त्यसो भए सेनाले किन म जनता मारेर बस्दिनँ भनेर जवाफ दियो?
होइन
त्यसो भए त सेनाले अझै स्पष्ट जवाफ दिनुपर्ने देखियो नि त।
नहीं, सेनाको हेर्नुहोस्, सेनामाथि आरोप लगाउनु एकदम सहिलो छ, सुन्नु होइन, एकदम सहिलो सेनालाई।
त्यसैले त जवाफ चाहियो भन्ने हो।
त सेनाले यसपालि कति बुद्धिमानीसँग अगाडि बढेको देख्नु भएको छ। तपाईँहरूले हामीले नै गुहार मागे होइन, कहाँ गयो सेना लौने, यत्रो ताण्ड मच्यो, मुलुक डुब्दै थियो नि त, उता सिंहदरबार जलाएको छ, उहाँ जलाएको डुब्दैछ नि मुलुक त।
हो, सेनाले भन्यो हामी छौँ, कोही पनि नआत्तिनुहोस् भन्न त भन्यो।
हो, तर उसलाई बोलाएन, कसले बोलाएन? ओलीले बोलाएन। ओली सिभिलियन सरकार नबोलाइकन यो डेमोक्रेसीमा सिभिलियन सरकारले नबोलाइकन आर्मी निस्किन पाउँदैन। तर ओलीले बोलाएन, भाग्यो। राष्ट्रपतिले पछि बाध्य भएर बोलाए। अब राष्ट्रपति कसको आदेश पर्ख्या होला, ओलीको आदेश या देउवाको आदेश पर्ख्या होला। आगे उनी पनि उनी त कुनै हिम्मतवाला त होइन, यो पनि यो काथरै हो राष्ट्रपति पनि। भनेदेखि सेनाले कति सेना के गरे त्यो दिन दिउँसो 12 बजे निस्किदिए भएदेखि तपाईँले सेनाले हो सबैले भन्नु पाउँथे, सेनाले सैनिकीकरण गर्यो, यो सेनाले फेरि नेपाल क्याप्चर गर्न खोज्यो, यो राणा शासन हो र यो पञ्चायतकाल भन्ने ऊ भन्थे। त सेनाले असाध्यै बुद्धिमानीसँग पर्खेर बस्यो, पर्खेर बस्यो। जब सारा जनताले खोइ सेना लौ न बचाऊ भनेपछि सेना निस्क्यायो। त्यसले सेनाले चाहिँ हामीले के पनि भन्न मिल्दैन। आज जनताको आस्था आज हेर्नु यतिसम्म कि कोर्टसम्ममा पनि आस्था घटिसक्यो छैन।
अदालतलाई विश्वास नगरेर सेना बाहेक अरू कसैलाई विश्वास गर्ने आधारै देखिएन।
एक्ज्याक्टली। अब त्यो सेनामाथि पनि अहिले आरोप लगाउन थाल्यो, उनमा विश्वास घटाउन थाल्यो भनेदेखि त्यो अन्याय हुन्छ त्यो राष्ट्रमाथि। किन सेनाले आपद विपद, भैँचालो होस्, बाढी पीडित होस्, कोरोना होस्, अस्ति यो चौथो त्यो भयो, जेमा पनि सेना चाहिँ हामी गुहार्ने रे।
अस्ति भर्खरै घटना यही बाढीको
र उसले यो गर्यो भनेदेखि ए गर्यो, ऊ गर्यो, ए त्यो भन्नु हुँदैन। आजको दिनमा हेर्नुहोस्, राष्ट्रमाथि पोलिटिसियनमाथि विश्वास छैन, संसदमाथि विश्वास हुँदै भएन, दलहरूमाथि विश्वास भएन, नेतामाथि विश्वास भएन, ब्युरोक्रेसी झन् करप्सन, उनीमाथि कर्मचारी तन्त्रमा विश्वास भएन। यतिसम्म कि न्यायालयमाथि पनि अब 100% विश्वास गर्ने ठाउँ छैन। अब 75% चाहिँ न्यायालयमाथि गयो, 25% मात्रै बाँकी छ। तर एउटै संस्था बाँकी छ, नेपाललाई आपद विपद पर्यो भने, राष्ट्रले डुब्न आँट्यो भनेदेखि एउटा कमसेकम हामीसँग सेना त छ है, अस्तिको यही आन्दोलनमा पनि सेना त छ है भनेर मान्छे गुहार मार्दाखेरि राति गएर सेनाले निस्क्यो, किनभने सिभिलियन सरकारले बोलायो, त्यो बेला चाहिँ बोलाएन। त्यसैले सेनाको भूमिका असाध्यै राम्रो भएको छ। उसले केही कुरा बोलेको छ भने त्यसलाई चाहिँ अनर्थमा लिनु हुँदैन, उसले कुनै सन्दर्भमा उसले बोलेको छ। तर म भन्छु तपाईँले ठिक हो, जसरी सिंहदरबार जलाए, जसरी अदालत जलाए, ती चाहिँ नि ग्याङ्स्टर नै हुन्, तिनीहरू लुटेरा हुन्, फटा हुन्, तिनीमाथि कारबाही हुनुपर्छ। कि मलाई पनि 100% विश्वास छ कि जेनजीले त्यो बाबा स्कुलै बच्चाले त्यो गर्छ नि, त्यो स्कुलको युनिफर्ममा गएको छ, म त देखेको छु आँखाले, स्कुलको युनिफर्ममा चाहिँ केटाहरू हाँस्दै हाँस्दै गएका छन्, गाना गाउँदै गाउँदै गएका छन्, तिनीहरू जलाउँदैन त्यहाँ। मैले सिम्पल मान्छे गएको देखेको छु। तर यो बाहिरका लुटेरा फटा भाटभटेनीबाट सुनियोजित भएर माथि जाँदै माल फ्याँक्दै तलबाट बोकेर लाँदै गरे हाम्रो दृश्य आएको छ मिडियामा। भनेदेखि चाहिँ नि यो सबै हेर्नुहोस्, यति पनि म्याक्सिमम त काठमाडौँवासी पनि होइन, म त बताउँछु, म्याक्सिमम काठमाडौँवासी पनि होइन। काठमाडौँवासीले काठमाडौँ जलाउँदैन। आज पाटनवासीले पाटन जलाउँछ, किर्तिवासीले किर्तिपुर जलाउँछ, भक्तपुरवासी भक्तपुर
जलाउँदै तिनीहरू त नेपाली नै होइनन् भन्दा भयो।
होइन। नेपाली त यो अर्थ होइन कि नि तिनको नागरिकता देखाऊ भन्ने पनि अवस्था छ, होइन भन्न सक्दिनँ, त्यो प्रमाण छैन। तर यो भन्
होइन भनेको अर्थ जसले देशद्रोह गर्यो, देशको सम्पत्ति नष्ट गर्यो, उसलाई त नेपाली हुने नैतिकतासम्म पनि छैन भन्ने खालको कुरो।
होइन होइन होइन, त्यो चाहिँ उनीहरू त नेपाली भएको उनीमाथि कारबाही गर्नुपर्छ, नेपालीको आधारमा पनि कारबाही गर्नुपर्छ। केही कुरा गरे उनीहरूले त छुट दियो भने त औ यो त यो अर्कै मुलुकको रहेछ, अब त अब उनको सुपुर्दी त्यो हुँदैन। नेपालको कानुन अनुसार नेपाली कारबाही हुनुपर्छ, त्यो होइन। तर हेर्नुहोस्, आफ्नो भूमि जलाउँदैन। महेश बस्नेतको घर जलाएको उसको आफ्नो छोरा नातिले गरे हो त होइन नि, बाहिरले गरेको छ। सो महेश बच्चन यसमा यो पोइन्टमा एकदम हो, पछि जुन भुट्छु ओड्छु भने, किमा बनाउँछु भने त्यसो बोल्नु हुँदैन। यो कुनै पनि माथिल्लो तहको नेता पुग्यो भने उनीहरू जथाभावी बोल्छन् कि जे पाए त्यही बोल्छन्, त्यो बोल्नु हुँदैन। तर हो, उनको घर जलाएको देखिया छ भनेदेखि उनले कारवाही गर्नु हामी साथमा छौँ, डेफिनेटली साथमा छौँ। तर यो अराजक स्थिति हुनु हुँदैन थियो।
भनेपछि हामी निष्कर्ष स्वरूप यो भन्न सकिन्छ डाक्टर साहब, राजनीति परिस्थिति बिग्रिएको छैन, सम्हाल्न सकिन्छ।
गोली हान्नेलाई पनि कारबाही गर्नुपर्छ, सिंहदरबार जलाउनेलाई पनि कारबाही गर्नुपर्छ।
स्योर, एब्सोल्युटली गोली हान्ने पनि जिम्मा लिनै पर्छ। यो म मोटर हाँक्ने आफू मोटर हाँकेको छ, मोटर हाँकेको छ जाने, मैले मोटरलाई कहाँ गएर त्यो मान्छेलाई हान्नु भनेको छु, एक्सिडेन्ट गर्नु भनेको छु, मैले भनेको छैन।
थाहा थिएन भन्न पाइँदैन,
म ड्राइभर म हुँ, तर मोटरलाई कहाँ भनेको छु एक्सिडेन्ट गर भनेर मोटरले किन गएर एक्सिडेन्ट गर्यो? आफू ड्राइभर, मैले मोटरले त भनेकै छैन एक्सिडेन्ट, मलाई त्यो मान्छे हान्नु भनेको छ, त्यो भन्न पाइन्छ? ओलीले म प्राइम मिनिस्टर म त मैले गोली हान्नु भनेको छु, त्यो त भन्न पाइँदैन नि। त्यो रबिस त्यो चाहिँ अन्याय भएको छ धेरै। तर हेर्नुहोस्, जताबाट हेरे पनि निचोडमा तपाईँ कार्यकारीतिर नगइकन कुनै पनि यो भ्रष्टाचारको मुद्दाहरू एउटा पनि के 6-7 महिना 8 महिना 10 महिना हुन्छ, इलेक्सन भएर यिनीहरू आउँछन् अनि त्यो मुद्दा चल्न सक्छ सक्दैन। हामीले अहिले जेनजीको मुद्दा मध्येबाट भ्रष्टाचारको नम्बर 1, प्रदेश खारिज नम्बर 2, इन्टरिम संविधान नम्बर 3, नम्बर कार्यकारीतिर जानेको लागि इलेक्सनमा जानुहुन्छ भनेदेखि हामी समर्थन दिन्छौँ। तर यही संसद यही व्यवस्था जाने भनेदेखि इलेक्सनमा जाने कामै छैन, किन त्यो 1.5 वर्षपछि आखिर ओली आएर देउवा आएर गर्छन्, गर्न दिनुहोस्। तर नेपाल चाहिँ डुब्दै जान्छ, खरानी मन्त्रीहरू आगो चाहिँ नि झन्झन दन्किँदै जान्छ र त्यो आगो जब विस्फोट हुन्छ नि तब यसपालि नेताले कुटे मात्रै, घर मात्रै जलाए, नेक्स्ट टाइम काट्दै हिँड्छन्, देशबाट भगाउँछन्, हसिनाले भगाउँछ भगाउँछन्, त्यो स्थिति आउँछ। त्यसले गल्ती गरे यसपालि जाने प्रधानमन्त्रीले पनि, राष्ट्रपतिले पनि, प्रधानमन्त्री पनि, दलहरूले पनि गल्ती गरेको नि यो आन्दोलनलाई यसरी सप्रेस जुन गरिदिए, जानी जानिकन जुन गरेका छन्, दलको चाहिँ नि बन्दोबस्तबाट जुन गरे, तब त्यो चाहिँ गल्ती गरे। यत्रो रेभोल्युसनलाई यसरी दबाउनु त्यो त त्यो तल त सतहमा त कम्प्लिट त्यो बसेको छ। त्यसलाई चाहिँ यिनको अहिलेको व्यवहारले, यिनको बोलीले चाहिँ त्यसलाई हम्किएर चाहिँ त्यो आगोमा चाहिँ बिस्तारै पेट्रोल हामी हाल्दैछौँ र त्यो बुममा निस्किन्छ भने शक्ति कति छ मलाई थाहा छैन, धेरै छ भने भोलि नै होला, अलि कम छ भने 3 महिनापछि होला, तर त विस्फोट त हुन्छ हुन्छ भन्नु सकेको छैन।
तर विस्फोट हुनेवाला छ।
किन मैले देखिसकेँ यो विस्फोट पनि हामीले हुनै पर्छ भन्दै थिएँ, अचानक भयो, हामीले एक्सपेक्ट गरेका थिएनौँ, तर हुनुपर्छ भनेको थिएँ मैले। म फेरि भन्दैछु, अब पनि हुन्छ त झन् भयङ्कर हुन्छ, त्यसमा चाहिँ कन्ट्रोल गर्ने गाह्रै पर्ला।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.